त्यहाँ बन्छ, हाम्रो बनिसकेको छ के भन्ने के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ
ठुलो टोली जाँदैछ कुरा।
तीव्र गतिमा। हाम्रो पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुम्लिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो।
हजुर
महाकालीको शिर भनौँ न त्यो हिसाबले बुझ्दा हुन्छ होला।
हो,
त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रो गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर, काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र, पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्। त्यो बस्तीका मान्छेहरू चाहिँ अब आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ। अब सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइ पनि राखेको छु, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। गर्दिन त फेरि भन्नै पाइँदैन, कोसीमा बस्ने मान्छे। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले।
जुन अहिले चाहिँ दुम्लिङ पुगेर आउनुभयो, दुम्लिङको पनि थोरै जोड्नु मन पर्यो होइन, त्यहाँ निकै भावुक हुनुभयो। त्यहाँको अवस्था अहिले अब एउटा पश्चिम साइडको, हजुर, त्यो पश्चिम साइडको पिलर लगभग सकिएछ पेस खनेर, अब पूर्वतिरको भन्ने कुरा आछ।
हो, त्यहाँ पुल बन्दैछ हाम्रो। ए
त्यहाँको जुन अवस्था, त्यहाँको भूगोल, त्यहाँको समस्यालाई तपाईँले सदनमा पनि कुरा उठाउनुभयो माननीयज्यू। तपाईँ त्यहाँ पुग्दा त्यहाँको अवस्था कस्तो महसुस गर्नुभयो?
भन्नाले
निम्तो दिनुभयो तपाईँले अरू मन्त्रीज्यूहरूलाई एकचोटि पुग्नु,
ए त्यो त मैले भन्ने कुरा भने, उहाँहरू जानुभएको छैन, जानुपर्छ, जनताले पर्खिरहेको हो। त्यहाँ बन्छ, हाम्रो बनिसकेको छ के भन्ने के अरे हाम्रो काम धमाधम भइरहेछ। अब भोलि हाम्रो टोली यहाँबाट मुभ हुन्छ
ठुलो टोली जाँदैछ।
तीव्र गतिमा हाम्रो।
अब महाकाली र त्यो काठा दुम्लिङ यो खोलाको कुरा आयो होइन, यसमा चाहिँ के कुरा?
हो, पहिला मैले टोली पठाएको थिएँ, टोलीले अध्ययन गरेर आयो। महाकालीको पनि अध्ययन उहाँहरूले गर्नुभयो। अर्को काठा दुम्लिङ भन्ने एउटा खोला छ ठुलो, त्यो खोलाको पनि अध्ययन गर्नुभयो।
हजुर
महाकालीको शिर भनौँ न त्यो हिसाबले बुझ्दा हुन्छ होला।
हो।
त्यसमा पनि पुल चाहिएको भन्ने गाउँलेको माग भए अनुसार अब अहिले चाहिँ हामीले त्यो पुल थाप्दैछौँ, जहाँबाट चाहिँ तरेर थुप्रो गाउँहरू पनि रहेछन् होइन। अब धरान जस्तो, विराटनगर, काठमाडौँ जस्तो त के बाक्लो हुन्थ्यो र, पातलो पातलो भए पनि थुप्रै बस्तीहरू रहेछन्। त्यो बस्तीका मान्छेहरू चाहिँ अब आवत जावत गर्दाखेरि अब अहिले चाहिँ तर्न सकिन्छ। अब केही दिन पछाडि चाहिँ त्यहाँ तर्न नसक्ने पानी आउँदो रहेछ। अनि त्यहाँनिर चाहिँ बनाइदिनु नि त। अब उता महाकालीमा चाहिँ अब इन्डियासँग सहमति लिनु पर्ने यस्तो रहेछ क्या। त्यहाँ चाहिँ कस्तो रहेछ, मैले अस्ति देखाएको पनि थिएँ दार्चुला के अरे धनगढी एयरपोर्टबाट। त्यहाँ चाहिँ हाम्रो बाटै नपुगेर रहेछ क्या त्यो चाहिँ। अब इन्डियाले पारी पारीबाट पिच बनाएर लगेको छ, लिम्पियाधुरा लाने अरे भन्ने किसिमले लगाएको रहेछ। अब वारी हाम्रो छँदैछ, आर्मीले ट्र्याक खोलेको छ, अहिले फेरि ढुङ्गा झरेछ। नवीनजीको अघि मैले ऊ हेर्दै थिएँ, त्यत्रो ढुङ्गा झरेछ, अब के गर्ने त। अब सानो ट्र्याक खोलेको छ, त्यो पनि त्यतैको ड्राइभरले मात्रै कुदाउन जान्दा रहेछन्। हो विल्समा ए अलिकति झऱ्यो भने तल फेरि महाकाली पुरै। अनि त्यो खालको भएकोले गर्दाखेरि हाम्रो त्यो बाटै नभएर रहेछ क्या, तुइन थापेर इलिगल थाप्दो रहेछ नि तुइन चाहिँ। अनि तुइन थाप्यो होइन, थापिसकेपछि तरेर गयो नि हतार हतार तुइन उ गर्ने त्यो खालको पनि रहेछ उनीहरूको। अनि त्यो भएर चाहिँ उताबाट घुमेर जानु पाउँदाखेरि सजिलो भएकोले तुइन थाप्दो रहेछन् उनीहरू। त्यो महाकालीमा पुल जुन तुइनहरू जति तुइनको कुरा छ, ती तुइनहरू चाहिँ अधिकांश महाकालीमा रहेछ। के अरू खोलामा पनि तार्दो रहेछन् त्यो ठुलो हुँदाखेरि होइन। तुइन थापेर तुइनमा तर्न सिपालु त्यहाँको मान्छे त्यो गर्दो रहेछन् हौ।
अब महाकालीमा चाहिँ पुल बन्ने कुरामा चाहिँ के छ?
त्यसको लागि इन्डियाको अथोरिटी चाहियो, पर्मिसन
त्यो पर्मिसनको लागि केही पहल अगाडि
बिना त हुँदैन। त्यसको लागि पहल गर्छौँ हामी। त्यहाँ अब पालिकाबाट स्तरबाट नै लगेर जाने अनि एम्बेसीमा पनि कुरा पुऱ्याउने भन्ने खालको कुराहरू भइरहेछ, त्यो छ।
कति सम्भव छ त्यहाँ?
असम्भव त के छ र, त्यहाँदेखि निकै तल पनि एउटा चाहिँ थापेर छ निकै पुरानो, तर कहिलेकाहीँ त्यस्तै अब यो कोरोना खै के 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 भन्ने कुराहरूले चाहिँ फेरि उताबाट इन्डियन सरकारले त्यहाँ आर्मीहरूले भत्काइदिँदो रहेछ क्या।
हो। हजुर।
त्यस्तो रहेछ। त्यो सबै इलिगलै रहेछ।
भनेपछि महाकालीमा पनि बन्छ,
बनाउने हाम्रो कोसिस, बनाउने हाम्रो कोसिस, एउटा त बन्छ नै होइन, अर्कोमा पनि हाम्रो चाहिँ कोसिस।
दुईटा पुल बन्ने हो त्यहाँ। हजुर
किनभने त्यो बनाउनु त ठुलो कुरो भएन, त्यो पर्मिसनकै कुरा छ क्या। त्यहाँ चाहिँ त्यो इलिगल अब त्यो पुल राखेपछि उतापट्टि पनि सेक्युरिटी राख्नु पऱ्यो, यता पनि राख्नु पऱ्यो, अनि 6 to 6 बन्द गर्नु पऱ्यो, 6 होइन in the evening to the morning होइन, उता सस्तो यता र उता सुरक्षाकर्मी पनि चाहियो, धेरै कुराहरू छन् त्यहाँ।
हजुर। यिमा चाहिँ के छ?
र मैले अस्ति अध्ययन गर्नु लाउँदाखेरि चाहिँ दुईवटा पुलको भनेर आउनुभयो, अनि एउटाको चाहिँ शिलान्यास गरियो अस्ति भर्खर इन्जिनियर टोलीले लिएको रिपोर्ट अनुसार।
अध्यक्षजी, अब लगभग लगभग देश अब बजेटको तयारीमा पनि छ। अब हामीले पुलको कुराकानी गऱ्यौँ र लगभग लगभग बजेट बन्ने तयारी अन्तिम चरणमा लगभग लगभग पुगिसक्यो भन्दा पनि हुन्छ, भित्रभित्र तयारी भइसकेको छ।
हो।
के छ अब तपाईँ एउटा राष्ट्रिय अध्यक्ष भएको कारणले गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्र त हेर्नु छँदैछ, तपाईँले त देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ होला। एक तहमा चाहिँ तपाईँले लिखित रूपमा नै बुझाइसक्नु भएको छ, त्यो भनेको आफ्नो निर्वाचन क्षेत्रबाट मात्रै बुझाइएको देखियो। तपाईँले हेर्नुपर्ने चाहिँ देशव्यापी रूपमा हेर्नुपर्ने हुन्छ र के कस्तो तयारीहरू भइरहेको छ संसदीय पार्टीको तर्फबाट?
राष्ट्रिय नीतिको बारेमा मात्रै मैले त बोल्ने हो। अब विकासे नीतिहरू भनेको चाहिँ सम्बन्धित ठाउँकै सांसदले बोल्छ। अब मेरो क्षेत्र भनेको सुनसरी एक मात्रै हो, विकासे नीति विकासे मागहरू लिएर जानेमा चाहिँ। तर अब नीतिगत कुरा हुन्छ, कानुनको कुरा हुन्छ, त्यसको लागि चाहिँ मैले अब देशभरिकै लागि बोल्नुपर्ने पनि हुन्छ। अब यहाँको त त्यही अब यो असीमित छन् हाम्रो मागहरू, कहाँ चाहिँ छ र छैन र माग होइन। भोजपुर गयो भोजपुरमै छ, खोटाङ गयो खोटाङमै छ, उदयपुर गयो उदयपुरमै छ, कहाँ छैन माग? विकासको माग त जहाँ। र सुनसरी एकको चाहिँ मागको लिस्ट बनाएर म अस्ति गएर बुझाइ पनि राखेको छु, सम्बन्धित ठाउँका सांसदहरूले बुझाइराख्नु भएको छ। त्यही हो, अब सरकारले सकेको सहयोग गर्छौँ भन्ने नै वचन दिनुभएको छ। गर्दिनँ त फेरि भन्नै पाइँदैन कुर्सीमा बस्ने मान्छेले, तर बाध्यता फेरि त्यही छ होइन। भाँडामा थोरै सामान हाल थापेर बस्ने असीमित मान्छे, असङ्ख्य आवश्यकता असीमित, सरकारलाई पनि गाह्रो त गाह्रै छ।
जस्तो यसभन्दा अगाडि अब तपाईँ मेयर हुनुहुन्थ्यो, यति बेला अब तपाईँ नीति निर्माण गर्ने तहमा त हो नै, तर पनि अब सरस्वती बुझ्दाखेरि अब फल्ना मान्छे यसरी जितेर गएको छ, फल्ना पार्टीबाट जितेर गइसकेपछि केही न गरिदिन्छ होला भन्ने आशा भरोसा हुन्छ। र मुख्य कुरो धरानको विषय भनेको चाहिँ सप्तकोशीको पानी नै हो।
हो
अब तपाईँ त्यहाँ पुग्दाखेरि जुन 5 अर्बको डिपिआरको लगभग कुरा आउँछ, के छ यो रातो किताबमा आउने सम्भावना क्रमागत रूपमा त पक्का पनि होला,
हो हो हो। मैले पार्नु भनेको छु। अब हाम्रो बालेनजी अहिलेको प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो होइन, इटहरीमा बोले हो।
इटहरीबाट बोल्नु भएकै हो।
नबोल्ने मान्छे थोरै बोल्ने मान्छे, थोरै बोल्ने मान्छेमा पनि त्यो थोरै बोलीमा उहाँले पार्नु भएको छ। र अस्ति भन्दै हुनुहुन्थ्यो म आफैले पनि बोलेर आएको छु, भइहाल्छ भन्ने खालको कुरा उहाँले गर्दै हुनुहुन्थ्यो। तर त्यही हो, गाह्रो छ, बोल्नु सजिलो छ, काम गर्नु गाह्रो छ।
त्यही त, त्यो कुर्सी नै त्यस्तो खालको प्रतिपक्ष बसेर हामीले जति विरोध गर्छौँ, आलोचना गर्छौँ, त्यहाँ पुगिसकेपछि त्यो कुर्सी त्यस्तो खालको स्रोत साधन कम भएर हो कि के हो?
बोल्नु त सजिलो छ, बोल्नु त के बोलिन्छ बोलिन्छ। हजुर होइन, यस्तो छ कि पालिका चलाएको अनुभव छ नि त मलाई त होइन। म त त्यो त्यतिकै अभियान मात्रै चलाएर आएर मान्छे होइन, पालिका चलाएको अनुभव छ। अब माग्ने ठाउँमा बस्दाखेरि सजिलो छ, अहिले मलाई सजिलो छ होइन, तर सरकारमा गएको भए मलाई नै अप्ठ्यारो हुन्छ। त्यहाँ त डाँडे पुन्यो पक्रिनु पर्ने हुन्छ, अब भोकै नाङ्गै बसेको मान्छेहरूले फर्स्ट मात्रै दिनुपर्ने होइन, सबैलाई पुऱ्याउनु पर्ने हुन्छ। फेरि मेरोलाई मात्रै दिन्छु तेरोलाई दिन्न भन्यो भने फेरि तपाईँको भोलि जनताले मूल्याङ्कन गरिहाल्छ, अनि पुरानो र हामी नयाँमा के फरक भएर भन्नेमा आइहाल्छ फेरि। त्यस्तो छ कि
त्यो स्रोत साधनसँग जोडिएको कुरो होला। पछिल्लो समयमा आएर 185 मिलियन डलर सायद त्यसरी नै सबैको इच्छा पुरा गर्नको लागि नै होला नि त सरकारले दिएको ऋणको विषयमा।
त्यो यस्तो छ हौ, त्यो यस्तो छ कि ऋण लिने निर्णय चाहिँ उहाँहरूले गर्नुभयो अरे भन्ने सुन्यो क्याबिनेटले, तर अब त्यो निर्णय त सदनमा अनुमोदन गरिनुपर्छ होइन। त्यो चाहिँ यस्तो छ, सदनमा लिएर अनुमोदन गरिनुपर्छ, हामीले गरेका छैनौँ नि त अनुमोदन।
तर मन्त्री परिषदले पारित गरिसकेको कुरो।
त्यो ऋण त तपाईँले पनि तिर्नुपर्छ होला, भोलि सुनसरी एक मलाई भोट दिने मान्छेले पनि तिर्नुपर्छ होला होइन। के को लागि लिने त त्यो ऋण चाहिँ? उहाँहरूले राम्रो छलफल गराउनु भएको छैन, भिजन देखाउनु भएको छैन। म त ऋण लिनै हुँदैन भन्ने पक्षको मान्छे हो त्यही माथि, होइन? उहाँहरूले त्यो डिजिटल नेपाल भन्ने कुरा गर्नुभएको छ, खोइ डिजिटल नेपाल भनेको के हो भनेर फेरि बुझाउनु भएको छैन। मैले बुझ्दाखेरि सारा कुरा चाहिँ क्यासलेस बनाउनु खोज्या र हाम्रो डेटाहरू सबै डिजिटल्ली स्टोर गर्नु खोज्या भन्ने जस्तो मलाई चाहिँ लाग्छ, जस्तो मलाई लाग्छ। तर सरकारले प्लान त देखाउनु पर्यो होला नि, यस्तो हो भनेर डेमोन्स्ट्रेसन देखाउनु पर्यो होला।
त्यो त क्रमिक रूपमा अघिल्लो केपी सरकारकोबाटै आएको होला र अहिले पछिल्लो समयमा आएर नयाँ सरकार आइसकेपछि
होइन, यस्तो छ, केपी ओलीको सरकारले जे जे गर्यो त्यो सबै गर्नुपर्छ भन्ने हुन्न नि, होइन? यस्तो हो नि, सरकारले उता केपी ओलीले गरिराखेकै कुरा गर्ने हो त हामीलाई किन चाहियो? केपी ओलीलाई नै प्रधानमन्त्री बनाइदिँदा भइहाल्थ्यो त, होइन? बालेनजीलाई किन जिताउनु, होइन? त्यसले गर्दाखेरि नयाँ आशा छ नि त हामीसँग त। झापा 5बाट केपी ओलीलाई जिताइदिँदा भइहाल्थ्यो। त्यसले गर्दाखेरि पुराना योजनाहरूलाई कम्प्लिट गर्नुपर्ने पनि छ, तर पुष्टिका साथ गर्नुपर्ने पनि छ। धेरै छ क्या चुनौती, सजिलो छैन सरकारलाई चलाउनु सजिलो।
भनेपछि अब सरकारमा तपाईँ जाँदा पनि त्यस्तै हो, स्रोत साधनको कमीले गर्दा र अरू जग्गा पनि सजिलो भनेको प्रतिपक्षलाई सजिलो छ आवाज उठाउन
यस्तो छ, आवाज उठाउनु त सजिलै छ नि त, आवाज उठाउनु, प्रश्न सोध्न सजिलै छ।
सजिलो छ।
अहिले पनि तपाईँले प्रश्न जे सोद्धा पनि सजिलो छ, तर त्यसको उत्तर मैले दिनु त फेरि गाह्रै हुन्छ होला, होइन?
हजुर,
फेरि मैले मेरो ठाउँ तपाईँको ठाउँमा आएर तपाईँलाई जे पाए त्यही प्रश्न सोध्नु फेरि सजिलो छ, फेरि त्यसलाई तपाईँले मिलाएर उत्तर दिनु गाह्रै छ।
सही।
भने जस्तो उत्तर दिनु त गाह्रो छ भने काम गर्न त कति गाह्रो छ, सीमित स्रोत साधन छ फेरि, होइन? अनि त्यही माथि फेरि कर्मचारीले भनेको मान्दैन भन्ने त्यहाँ थुप्रैले सुने मैले, त्यहाँ सदनमै पनि पूर्व मन्त्रीहरू पनि हुनुहुन्थ्यो त्यहाँ।
त्यो त यसभन्दा अगाडि
अनि के छ कसो छ भनेर सोद्धाखेरि ए कर्मचारीले भनेकै टेर्दैन। सुशीला कार्कीज्यू अस्ति पद छोडेर जाँदै गर्दा पनि त्यसै भन्नु।
केपी ओलीले पनि तत्कालीन अवस्थामा 3 वर्ष कार्यकाल गर्दाखेरि मलाई कर्मचारी साथ दिएन भन्नुभएकै हो।
खै अब के भन्ने अब।
अब तपाईँले नीतिगतको कुरो गर्दै हुनुहुन्थ्यो नि, संविधान संशोधनको कुरोहरू पनि लगभग लगभग आउँछ होला जस्तो लाग्छ नीतिगत कुरोहरूमा। र मैले बुझिएको चाहिँ के बुझेँ भन्दाखेरि
कार्यदल बनाउने भन्ने कुराहरू भइरहेछ।
जस्तै कर्मचारीको हकमा मैले बुझिएको भन्दाखेरि चाहिँ यदि लोकसेवा खारेज गरेर जबसम्म कर्मचारीहरू करारमा नराख्ने त्यसम्म चाहिँ कर्मचारीहरू त हामीले बढी से बढी हुम्ला जुम्लामा त सरुवा गर्छ होला नि भन्छन् के कर्मचारीले।
अब फेरि त्यसलाई त यस्तो होइन, यस्तो छ। अब मैले देखेको के छ भन्दाखेरि कर्मचारी संयन्त्रसँग सम्बन्धित होइन, सामान्य प्रशासनसँग सम्बन्धित कानुनलाई चाहिँ ड्रास्टिकल्ली हामीले चेन्ज गरेनौँ भने रिजल्ट आउँदैन। कर्मचारीले नटेर्नु भनेको चाहिँ काम नहुनु हो क्या, होइन? त्यो हो। अब कर्मचारीले किन टेरिरहेको छैन त भन्ने कुरा त्यो तात्विक कारण पत्ता लगाउनुपर्छ सरकार, किन चाहिँ टेरिरहेको। हाम्रो कानुन त्यो खालको कर्मचारीले नटेर्ने खालको छ भने त्यो कानुन चाहिँ च्यातेर नयाँ लेख्नु पर्यो। त्यसको लागि हो नि त यो यत्रो ठुलो तपाईँको चाहिँ राष्ट्रपाललाई दिएको जनमत 2/3 बहुमतको नजिक, त्यही कुराको लागि हो।
त्यसको लागि त तपाईँहरूले अब सदनमा नभइकन अब संसदीय दलको नेताहरू राखेर आन्तरिक छलफल गरेर उनलाई सदनमा लाने तयारी होला।
सरकारले छलफलै गराउँदैन त यो विषय। म सदनमा गराउँ
अनि विशेष गरी बजेटको तयारीमा होला, त्यही भएर होला। अब नीतिगत कुरोहरू अब बिस्तारै बिस्तारै आउँछ होला नि त। त्यसको लागि तपाईँको तयारी, संसदीय पार्टीको तयारी के हुनसक्छ? जस्तै कर्मचारीहरू मैले अघि भने नि, यसलाई जबसम्म मेरो बुझाइमा लोकसेवा खारिज गरेर कर्मचारीहरू करारमा राख्दैन तबसम्म कर्मचारीहरूले टेर्नेवाला छैन। केपी ओलीले भनिसक्यो मलाई कर्मचारीले 3 वर्षमा साथ दिएन भनिसकेपछि
टेर्दैन, टेर्दैन, टेर्दैन।
कर्मचारीले सिधै भन्छ हामीले जेल त हुम्ला जुम्लामा सरुवा गर्छ र भन्ने उनीहरूले अलिकति भनौँ न धाक धम्की भन्दा पनि फरक नपर्ला कर्मचारीको हकमा।
त्यसलाई चाहिँ
संसदीयको चाहिँ के छ त्यस्तो तयारी आगामी दिनहरूमा नीतिगत संविधान संशोधन गर्नुपर्ने अवस्थामा?
अब हामी त्यो ठाउँमा छैनौँ, हामी काम गर्ने ठाउँमा छैनौँ, होइन? कर्मचारी चलाउनको लागि संविधानै चेन्ज गर्नु पर्दैन, होइन?
त्यो त कानुनमा जानु पऱ्यो, निर्माण ऐनहरू।
सामान्य के अरे तपाईँको सामान्य ऐनहरू गर्दाखेरि भइहाल्छ। यस्तो छ हौ यो, हामी अब काम गर्ने ठाउँमा छैनौँ। अब धेरै बोल्दा पनि धेरै बोल्यो भन्ने फेरि टिका टिप्पणी पनि हुन्छ, होइन? अब हामीलाई काम गर्ने ठाउँमा सरकारले पुऱ्याइदिएको भए हामी कुरा गर्छौँ, काम गर्छौँ पनि होला। मैले देखेको त्यही हो, कर्मचारीलाई अब साइजमा ल्याउने कानुन बनाउनुपर्छ। तर कानुन मन्त्रीज्यूले अब के गर्दै हुनुहुन्छ थाहा छैन, बोलचाल त्यति छैन, बोल्नु पर्ला अब।
भन्दैछ। उल्टो सल्लाह दिइराखेका छन् अहिले त, यो जेलादारी र करारलाई सबैलाई निकालेर स्थायी मात्रै राख्ने भन्ने भएको छ, दरबन्दी क्रिएट गरेर।
भनेपछि झन् नटेर्ने भयो। यदि त्यो हो भने त झन् नटेर्ने भयो नि।
झन् टेर्दैन,
ज्यालादारीहरू करारवालाहरू त हामीले निकाल्सक्यो भनेर त्रास हुन्छ नि त। उहाँहरू त स्थायी मात्र राख्यो भने त हामीले टेर्ने पनि आउँदैन।
टेर्दैन, झन् झन् गलत सल्लाहकारहरू हुन्छ सरकारको। सल्लाहकारमा फेरि त्यही कर्मचारी के गर्ने, काम गर्नु गाह्रो छ।
साथीहरूको केही छ भने म फेरि पनि
अर्को एउटा चाहिँ माननीयज्यू, जस्तै यो मलाई सोध्न मन परेको चाहिँ के थियो भने प्रधानमन्त्री बालेनज्यूले यहाँलाई त्यो कोशी प्रदेशका सांसद माननीयज्यूहरूलाई बोलाउनु भयो छलफलको लागि, त्यसमा तपाईँहरू नजानु भएको निकै धेरै आलोचना आयो, निकै बाहिर कुराहरू आए, तर फेरि पछिल्लो समय चाहिँ यहाँहरू जानुभयो, यहाँहरूले गएर ज्ञापन पत्र समेत बुझाउनु भयो भन्ने कुरा छ। यो चाहिँ खास के हो माननीयज्यू?
यस्तो छ हौ, सदनको पहिलो बैठक नराखी उहाँले बोलाउनु भयो, हामी चाहिँ नगएको। सदनको पहिलो बैठक राखेर ढोका खुल्ला गर्नुपर्छ भन्ने हाम्रो थियो। र हामीले त्यो लेभलमा प्रेसर क्रिएट नगरेको भए उहाँहरूले सदन अहिले पनि बोलाउनु हुन्थ्यो होला। सरकार त्यसरी चल्नु हुँदैन। सार्वभौम भनेको चाहिँ सदन हुन्छ कि व्यवस्थापिका चाहिँ सबभन्दा ठुलो हो। त्यही व्यवस्थापिकाले कानुन बनाउँछ यो देश चलाउने, होइन? न्यायालय चल्ने कानुन पनि त्यसैले नै बनाउँछ। जनताको सार्वभौम निकाय हो नि त व्यवस्थापिका त। त्यो व्यवस्थापिका पहिलो बैठकै नबोलाउने, पहिलो सदनको पहिलो बैठकै नबोलाउने, अनि उता सिंहदरबारमा आउनु है, घरि कता के आउनु है भनेर त त्यता त जाने कुरो भएन। त्यसले गर्दा पहिलो बैठक बोलाउनु, त्यस पछाडि चाहिँ हाम्रो तपाईँको भेटघाट हुन्छ भनेर मैले भनेको थिएँ। त्यही हो, त्यति हो।
पछि त फेरि जानुभयो यहाँहरू,
किनभने सिस्टममा जानु पऱ्यो नि त, त्यो सिस्टममा त जानु पऱ्यो। बजेट बन्ने बेला भयो, अब उहाँहरूलाई हाम्रो माग यो छ भनेर दिनु पऱ्यो, विभागीय मन्त्रीहरूलाई दिनु पऱ्यो, एउटै हो। हामीसँग सल्लाह गरेर उहाँहरूले बजेट।
त्यतिखेर चाहिँ को कोसँग भेट्नुभयो यहाँले चाहिँ?
हजुर,
को कोसँग भेट्नुभयो? अर्थमन्त्रीज्यूसँग नि?
अर्थ यता के अरे हाम्रो भौतिक विकास, विशेष गरी भौतिकै छ हाम्रो कुरा, होइन?
हजुर।
भौतिक हो, यो अरू अरू अब अब विकास भन्ने बित्तिकै खालि त्यही बाटोहरू त छ हाम्रो, बाटो पुल खानेपानी भन्नेहरू त छ, है। त्यसले गर्दाखेरि अब त्यो जनताको माग लिस्ट मैले बुझाएर आएको छु। हुन्छ, अब यो गर्नुपर्छ भनेर भन्नुभएको छ,
अध्यक्ष अब लगभग लगभग म बिट मार्छु होला, केही छैन तयारी गर्नु होला।
भनिरहन्छ, अहिले चाहिँ बोलिरहन्छौँ।
अध्यक्षहरूले अब यति बेला चुनाव सम्पन्न भएर तपाईँहरू माथि गइसक्नु भएको छ। अब फेरि पनि स्थानीय चुनाव र प्रदेश चुनाव आउने लगभग लगभग हरेक दिन नजिकै छ।
हो, रमाइलो हुने भयो।
श्रम संस्कृति पार्टी आगामी चुनावको लागि कसरी जान्छ, कस्तो रणनीति तय गर्छ?
हजुर, हामी चुनाव लड्छौँ, चुनाव लड्छौँ।
चुनावको परिणामले जस्तै पछिल्लो समय मैले सामय सन्दर्भमा हेर्दाखेरि हाम्रो के भएर पश्चिमको के चौधरी हुनुहुन्थ्यो नि उहाँहरू, अनि हाम्रो कुलमान घिसिङहरू, अनि पहिचानवादी मोर्चाहरू, अरेशम चौधरीहरू आउँदै हुनुहुन्छ। त्यो वास्तविकता के हो र यहाँनिर के विश्लेषण गरिरहेछ भन्दाखेरि आगामी प्रदेशको चुनावमा श्रम संस्कृति पार्टीको सरकार बन्छ भन्ने कुरो पनि आइरहेको छ।
कहाँ
त्यसको लागि त होमवर्क गर्नुपर्ने हुन्छ होला नि, के छ त्यो रणनीतिहरू के छ तपाईँ त्यो पनि भन्नु।
रणनीति त भन्ने कुरा हुँदैन, कार्यनीति मात्रै
मुटु अब हामीले त अन्तर्वार्तामा त मुटु नै निकाल्ने हो नि त, नामै त अन्तर्वार्ता हो नि त।
होइन, रणनीति त्यो त तपाईँले सोध्न सक्नुहुन्छ, तर त्यो भन्ने त कुरै भएन नि। यस्तो छ, अब हामी भाग लिन्छौँ होइन, र जहाँसम्म जे खालको रुझान देखिएको छ त्यो रुझानलाई हामीले कायम राख्छौँ होइन। जुन जनमत मैले प्राप्त गरेको थिएँ त्यो जनमतलाई कायम गर्ने कोसिस हामीले चाहिँ नि राख्छौँ धरानबाट र अन्य पालिकाहरूबाट पनि हामी त्यसरी पराजितै भएको, लज्जास्पदै भएको स्थिति होइन। हाम्रो एक नम्बर प्रदेशमा चाहिँ विशेष हाम्रो दोस्रो स्थानमा आएको छ, धेरै ठाउँमा, धेरै ठाउँमा तेस्रो स्थानमा पनि आएको छ।
निकटतम एकदम त्यो छ, त्यही भएर मान्छेले आशा गरेको छ।
यस त्यो छ। त्यसले गर्दाखेरि हो
त्यसको लागि चाहिँ अब अरू जस्तै अब जनता समाजवादी लगायत होइन, अब हाम्रो कुलमान घिसिङकै पार्टीहरू
हो हो
सुदन किराँती,
पनि अब तपाईँहरूकोसँग मिल्दैछ भन्ने कुरोहरू आइरहेछ, के छ त्यो?
कुलमानजी यस्तो छ, कुलमानजीको पार्टीसँग संवाद गर्ने टोली खटाएको छु, उहाँहरू काठमाडौँमा
ओहो,
भनेपछि
संवादमा हुनुहुन्छ। हाम्रो सुदन किराँतीजीको टोलीसँग पनि संवाद भइरहेछ, उहाँले त पार्टी छोडिसक्नुभयो होला।
सुदन,
अनि हाम्रो रेशम चौधरीजीको टिमसँग पनि हाम्रो संवाद सायद हुँदैछ होला, गर्नु है भनेर भनि चाहिँ रहेको थिएँ, त्यो छ। र अन्य दलका साथीहरू पनि आउँछौँ भनेर भनिराख्नु भएको छ।
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ हामीले अब धेरै ठाउँमा स्थानीय तहमा चाहिँ पहिलो स्थान प्राप्त गर्छौँ भन्ने मलाई लाग्छ। र त्यो चिज हो।
प्रदेश 1मा सुदन किराँती मुख्यमन्त्री,
त्यो त कहाँ अहिले भन्ने हो। म जहिले पनि कस्तो मान्छे भने नि, अस्ति पनि म त्यो मतगणना हुँदै गर्दा अब त्यो पहिला केही वडाहरूको मतगणना हुँदा मान्छे निराश भएको थियो नि त, म चाहिँ लास्टसम्म चाहिँ म रमाउँदिनँ पनि होइन, अब जितिहाल्यौँ भनेर फेरि उफ्रिँदै हुनुहुन्थ्यो होइन, चुप लाग्नु है, लास्टसम्म चाहिँ हेर्नै पर्छ भन्ने खालको मान्छे। त्यसले गर्दाखेरि अब अहिले नै म केही भन्दिनँ। त्यो खालको तपाईँको चाहिँ के अरे मान्छेहरूले भन्दा रहेछन् होइन, तपाईँले अहिले भन्नुभएको खालको भन्दा रहेछन्, त्यो वाक्यले मेरो मुखबाट चाहिँ मैले निकालिनँ।
हाम्रो ध्यानबहादुरज्यूले भनिसक्नुभयो, धनबहादुरजी 4को पूर्व अध्यक्ष
के भन्नुभयो अनि?
के भन्नु कि अबको मुख्यमन्त्री चाहिँ सुदन किराँतीलाई घोषणा गरेर जानु पर्यो।
सुदन किराँती के भने प्रत्यक्ष निर्वाचित हुनेवाला छ, अब बालेन सरले त्यो
यस्तो छ,
अबको बालेन चाहिँ हर्क
गर्दछ भन्छ।
उहाँ
साम्पाङको बालेन चाहिँ सुदन किराँती भन्छन् कि
उहाँ यस्तो छ, उहाँ होइन यस्तो छ, उहाँ भनेको के अरे हाम्रो आधिकारिक के अरे तपाईँको श्रम संस्कृतिको एउटा साधारण सदस्य मात्रै हुनुहुन्छ, चारको वडाध्यक्ष, पूर्व वडाध्यक्षज्यू।
तपाईँ रवि लामिछाने
उहाँले त्यो आफ्नो मनको कुरा गर्न पाउनुहुन्छ, त्यो त फेरि वाक स्वतन्त्रता छ हाम्रो पार्टी, तर त्यही आधिकारिक विषय चाहिँ होइन।
विश्लेषण हजुर।
सर, यो हजुरलाई मैले अस्ति पनि भनेको थिएँ, राजनीतिमा चाहिँ राम र रावण, भगवान् र राक्षस कतिखेर मिल्छ थाहा हुँदैन।
ल
हिजो थोपाथोप गर्ने मान्छे आज चाटा चाट्छ, आज चाटा चप्ने मान्छे भोलि थोपाथोप गर्छ होइन। त्यही भएर सभासदहरूलाई तपाईँहरू अहिले धेरै नहोसिनु पनि भएको थियो, भोलि माथि टाउको मिलेपछि तल मिल्नै पऱ्यो।
हो
त्यो उपसभामुख दिएर तपाईँलाई चाहिँ एमाले काङ्ग्रेस भन्दा पनि सङ्ख्याको सिट सङ्ख्याको आधारले हेर्दा सानो भए पनि मुख्य प्रतिपक्ष चाहिँ श्रम संस्कृति, त्यसमा पनि हर्क साम्पाङ भन्थे।
हो,
तपाईँलाई उपसभामुख दिएर चाहिँ पूजा लागेको बालेन सारी
त्यो गलत हो, सरासर गलत हो। यसरी चाहिँ बुझ्नुहोस्, श्रम संस्कृति कति सक्षम पार्टी रहेछ भनेर चाहिँ बुझ्नुहोस्, त्यो चाहिँ बुझ्नुहोस् तपाईँहरूले। हामीले 7 सिट मात्रै जितेर पनि उपसभामुखको पदमा उम्मेदवारी दियौँ, दाबी गऱ्यौँ र त्यो दाबी अनुसार हाम्रो उम्मेदवारी सफल पनि भयो। यसरी चाहिँ बुझ्ने हो, राजनीतिमा चाहिँ त्यसरी बुझ्नुपर्छ। कसैले कसको मुख बुचो लायो, कसैले कसलाई थन्को लायो भन्दा पनि होइन, कसले कसलाई होइन कसले कसलाई कसरी तपाईँ थन्को लायो भन्ने कुराहरू पछि थाहा भइहाल्छ।
तपाईँ तन्को लागेको जस्तो पनि देखिन्छ कि अहिले मिडियाबाट पनि अलिकति पर पर बसेको जस्तो देखिन्छ।
र अहिले बिस्तारै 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 मलाई जहाँसम्म लाग्छ सरकारले पनि हाम्रो कुरालाई चाहिँ गम्भीर रूपमा लिनुहुन्छ। अब सम्पत्तिको कुराहरू गर्दाखेरिदेखि लिएर होइन, यो एमसिसीको कुराहरू गर्दाखेरिदेखि लिएर सिमानाको कुराहरू मैले गरेको छु, सायद त्यो पनि उहाँहरूले पहल गर्नुहुन्छ भनेदेखि चाहिँ होइन, हाम्रो विचारबाट सरकार गाइडेड हुन्छ भने त्यसमा फेरि मैले लोफा मान्नुपर्ने कुरा केही पनि छैन। त्यो त मेरो लागि एकदम खुसीको कुरा। म एउटा सुन्नु न, म एउटा खेत खन्न चाहन्छु, त्यो खेत तपाईँले खन्दा पनि भयो, उहाँले खन्दा पनि भयो, त्यस खेत खनिनु पर्यो होइन।
बालेन
Work must be done, who does भन्ने कुरा मेरो लागि ठुलो कुरो होइन। त्यसले गर्दाखेरि मैले देखाएको भिजनमा सरकार बिस्तारै हिँडिरहेको हो कि जस्तो जस्तो हुन्छ, त्यो मेरो भ्रम मात्रै पनि हुनसक्छ। तर मलाई कता कता
तपाईँको त सल्लै छ अरे कि, सल्लै छ भन्छ बालेन विषयमा।
मलाई लाग्छ मेरो त्यो कुरा म प्रतीत हुन्छ कि, जस्तै अहिले स्कुल 2 दिन छुट्टी गर्नुको कारण मैले 4 दिन छुट्टी गर्नुपर्छ है, तर उहाँहरू अलिक अलमलमा हुनुहुन्छ र उहाँहरूलाई अलिकति मलाई के पनि लाग्छ भने उहाँहरूले मजाले मेरो भिजन लिन चाहनुहुन्छ भने म सबै दिन्छु उहाँहरूलाई, तर जसले बनाएको छ उसलाई मात्रै थाहा हुन्छ नि त त्यो त होइन। कपी पेस्ट गर्नु त सजिलै छ, तर त्यो कसरी बनेको छ, त्यसको अन्तर्वस्तु के हो, त्यसको अन्तर्य बुझेर त्यसको जस्टिफिकेसन सहित अगाडि कसरी ल्याउने भन्ने विषयमा चाहिँ विलम्ब छ भने म सहयोग गर्नु तयार छु।
यो एसटिपी पनि तपाईँको कारणले सरकारले नदिने निर्णय गरेको हो।
अब हो यही कुराहरू, यही संवाद थिएन, तर मैले त्यही त भने त त्यो मैले देखाएको कुरामा उहाँहरू हिँड्नुभयो भने एक खालको खुसीकै कुरा लाग्छ मलाई त।
तपाईँहरू बिचमा संवाद थियो, यो कुखुरा हराउनु र स्याल कराउनु एकैचोटि भयो भन्ने।
मैले उहाँहरूलाई फेरि यस्तो पनि हुन्छ कि म चाहिँ कस्तो मान्छे भने देश बनोस् भन्ने चाहना राख्छु, कसले बनाउँछ, जसले बनाउँदा पनि हुन्छ, हुन चाहिँ देशले बन्नु पर्यो है। अब भोक लाग्दाखेरि मान्छेलाई खाना चाहिन्छ, अब कुन होटेलमा खाने अनि कुक कस्तो खालको थियो, राम्रै थियो या ठिक ठिकैको थियो होइन, जेन्जीले पो पकाएको थियो कि हामी जस्तो फ्रडले पकाएको थियो कि अलिक बुढो भएको मान्छेले पकाएको थियो कि भन्ने कुरा पनि ठुलो कुरो होइन। भन्नु मतलब कर्ता ठुलो होइन, कर्म ठुलो हो भन्ने चाहना राख्छु। त्यो हिसाबले अब मैले उहाँहरूलाई केपी ओली र रमेश लेखकको पक्राउ हतार भयो है भन्दाखेरि मलाई धेरैले तपाईँको चाहिँ नि आलोचना गरे, विरोध गरे होइन। अनि तपाईँको चाहिँ नि के अरे 5000 जति मेरो फलोवर पनि घट्यो, फलोवर्स पनि घट्यो। अनि त्यस पछाडि पछि गएर फेरि तपाईँको मेरो कुरा सही हुँदाखेरि फेरि 1 लाख फलोवर्स बढ्यो। 13 लाख थियो मेरो त्यो होइन फलोवर्स, अहिले 14 लाख पुगिरहेको छ, 14.5 लाख पुगिरहेको छ। त्यसले गर्दा हतार गर्नु हुँदैन भने कि मैले त्यतिखेर त घट्यो नि त, मलाई गाली गर्ने कति थियो, तर पछि त फेरि थाहा पाएँ होइन, उपचार गरेर छोडिदिनु पर्ने हुन्छ है भनेर मैले व्यङ्ग्यात्मक तरिकाले भन्दाखेरि हेर जे पाए त्यही बोलेको फेरि भयो त्यस्तै ठ्याक्कै भयो। त्यस पछाडि चाहिँ 1 लाख बढ्यो कि मैले भन्न खोजेको।
यही कुरामा एउटा प्लस क्वेसन भने जस्तो जेन।